नमस्ते सबैजनालाई। फेरि म चाहिँ फेरि अर्को सानो क्लिप लिएर आएको छु है। म यो क्लिपमा के भन्न चाहन्छु भने चाहिँ आफ्ना मिहिनेतहरू निरन्तर गरिरहनु, सफल भइन्छ या असफल। यदि सफल भइयो भने त्यही काम गरिरहेको मिहिनेतलाई अझै अगाडि बढाउनु। यदि असफल भइहाल्यो भने पनि त्यो असफलताले धेरै कुराहरू सिकाउँछ है त। जिन्दगीमा त्यो असफलताले धेरै कुराहरू सिकाउँछ। त्यो असफलताले त एक दिन यति ठुलो सफलता दिन्छ नि। आफ्नो प्रयासहरू निरन्तर गर्नु, असफल भइन्छ, सफल भइन्छ, केही छैन, धेरै कुराहरू सिकिन्छ। जिन्दगी यस्तै चलिरहेछ है। के भनौँ र है सबैजनालाई, म त्यही नै हो। जब छोरा मान्छेको जिन्दगीमा कमाउने रमाउने जिम्मेवारीहरू सबै कुराहरू एकैचोटि आफ्नो यसरी काँधमा यसरी भारी बोक्नु पर्छ नि, त्यो युवाहरू, जिम्मेवारी वहन गर्ने व्यक्तिहरूलाई कति गाह्रो छ भन्ने कुरा छ त्यो व्यक्तिहरूले मात्रै महसुस गर्न सक्छ है। अनि जिन्दगीमा यति युद्धहरू लडिरहँदा, ती सफलताका प्रयासहरू अगाडि बढाइरहँदा धेरै कुराहरू हुन्छ। त्यसमा चाहिँ कस्तो हुन्छ भने यति युद्ध आफ्ना प्रयासहरू लडिरहनु भएको छ भने चाहिँ यदि कसैसँग, यदि आफू बाहेक अरूसँगको प्रयास सफलता नतिजाको लागि मात्र हो भने चाहिँ तपाईँ बाहेक अरूसँगको त्यो लडाइँ हो भने त्यो लडाइँ हारिदिनुहोस्, हार्नुहोस्, केही हुँदैन, हार्नुपर्छ। कसै अरूलाई जिताउनको लागि आफू हार्नुहोस्, आफू पछि पर्नुहोस्, केही हुँदैन है त। तर त्यो युद्ध, त्यो लडाइँ, त्यो सङ्घर्ष यदि स्वयं आफूसँग हो भने, यदि स्वयं आफूसँग हो भने त्यो युद्ध, त्यो लडाइँ, त्यो सङ्घर्ष जुन हालतमा पनि, जसरी पनि, जे गरेर भए पनि त्योमा चाहिँ आफू सफल हुनुपर्छ। त्यो युद्ध, त्यो लडाइँ, त्यो सङ्घर्ष आफूमा आफू हो भने चाहिँ त्यो युद्ध जसरी पनि जित्नुपर्छ, त्यो सफलता हासिल गर्नुपर्छ है। त्यही नै हो। त्यो आफू बाहेक अरूसँगको सबै प्रयासहरूमा अरूलाई जिताइदिनु, तर कुनै कदम प्रयासहरू यदि आफूमै हो भने त्यो तपाईँले मेहनत गरेर हुन्छ कि सङ्घर्ष गरेर हुन्छ कि काम गरेर हुन्छ कि के गरेर हुन्छ, तपाईँले 8 घन्टा काम गर्नुहुन्छ भने बढाएर 14-15 घन्टासम्म गर्नु। यदि त्यो आफू बाहेक अरूसँगको छ भने हारिदिने हो, यदि आफूसँग छ भने त्यो जसरी पनि जित्नुपर्छ है सबैजनाले। युद्धमै हो है साथीहरू, ओ दाइहरू, यदि त्यो लडाइँ आफू बाहेक अरूसँग छ भने त्यो लडाइँ, युद्ध, सङ्घर्ष हारिदिनुहोस्, हारिदिनुहोस्, केही हुँदैन है। यदि त्यो लडाइँ आफूसँग हो भने त्यो युद्ध, त्यो लडाइँ, त्यो सङ्घर्ष, त्यो सफलताको लागि तपाईँले जसरी पनि जित्नुपर्छ है, जसरी पनि जित्नुपर्छ है।
जसरी पनि जित्नुपर्छ कि हो। त्यो जित्नको लागि हो यसरी म मैदानमा, यसरी म बाटोमा, यसरी म आफ्नो गन्तव्यमा एउटा यात्रु भएर हिँडिरहेको छु है, हिँडिरहेको छु। सफलता नजिक नजिक छ, तर सफलताको लागि नै जिन्दगी भागदौड छ है। सफलता नजिक नजिक छ, तर सफलताको लागि नै यो मेरो यात्रा भागदौड छ। कहिले देश अनि कहिले विदेशमा, कहिले देश अनि कहिले विदेशमा मेरो युद्ध जारी नै छ है त।